हो, यहाँ इतिहास त जित्नेहरुको मात्र लेखाइन्छ। हो, यहाँ इतिहास त जित्नेहरुको मात्र लेखाइन्छ। हार्नेहरूलाई त यहाँ बेवफा, निकम्बा र लट्टु बनाइन्छ। हो, इतिहास त जित्नेहरुको मात्र लेखाइन्छ। हो, इतिहास त जित्नेहरुको मात्र लेखाइन्छ। समय, सन्दर्भ र परिस्थिति जित्नेहरूकै देखाइन्छ। समय, सन्दर्भ र परिस्थिति जित्नेहरूकै देखाइन्छ। उनैलाई सच्चरित्रवान र दयावान देखाइन्छ। हो, इतिहास त जित्नेहरूको मात्र लेखाइन्छ। तिमी त हारेको मान्छे, तिमी त हारेको मान्छे, तिम्रा सपना, तिम्रा भावना, तिम्रा मनका कुण्ठा कुनै इतिहासको पुस्तकमा दबाइन्छ, कुनै इतिहासको पुस्तकमा दबाइन्छ। हो, इतिहास त जित्नेहरूको मात्र लेखाइन्छ। समय र सन्दर्भसँगै, समय र सन्दर्भसँगै हारेको मान्छे तिमी, समय र सन्दर्भसँगै हारेको मान्छे तिमी, आफन्त र नजिककै मान्छेसँग हारेको मान्छे तिमी, जीवन र सङ्घर्षसँग हारेको मान्छे तिमी, तिम्रा भावनाहरूलाई त, तिम्रा ती भावनाहरूलाई त कुनै अन्धकार खोपीमा गएर लुकाइन्छ। हो, इतिहास त जित्नेहरूको लेखाइन्छ। हो, इतिहास त जित्नेहरूको लेखाइन्छ। जित्नेहरूकै सन्दर्भ, जित्नेहरूकै कथा अनि जित्नेहरूलाई नै महान बनाइन्छ। हो, कथा त जित्नेहरूकै लेखाइन्छ। तिमी प्रेममा हारेको मान्छे, तिमी प्रेममा हारेको मान्छे, तिमी जीवनमा हारेको मान्छे, तिमी सङ्घर्षमा हारेको मान्छे, तिम्रो त जीवनलाई एक खलनायक जसरी बताइन्छ, तिम्रो त जीवन कहानीलाई एक खलनायक जसरी बताइन्छ। हो, कथा त, हो, इतिहास त जित्नेहरूको लेखाइन्छ। तिमी कसैको मन राख्न हार्यौ, तिमी कसैको मन राख्न हार्यौ, तिमी कसैलाई अघि बढ्नलाई रास्ता छाड्यौ, तिमीले कसैको खुसीको लागि आफ्ना खुसी मार्यौ, तर तिम्रा भावनाहरूलाई निर्लज्ज, निकम्बा र लट्ठु बताइन्छ। तिम्रा ती भावनाहरूलाई निर्लज्ज, निकम्बा र लट्ठु बताइन्छ। हो, कथा त, इतिहास त जित्नेहरूको लेखाइन्छ। हार्नेहरूलाई त यहाँ बदनाम गराइन्छ, हार्नेहरूलाई त यहाँ बदनाम गराइन्छ, उनीहरूको इतिहास नै पल्टाइन्छ, उनीहरूको सच्चरित्रलाई ढाकिन्छ, उनीहरूको कुचरित्रलाई देखाइन्छ। हो, इतिहास त जित्नेहरूले लेखाइन्छ, हार्नेहरूको त यहाँ, हार्नेहरूलाई त यहाँ एक खलनायक जसरी देखाइन्छ। तिमी कसैको सपनासँग हार्यौ, तिमी कसैको चाहनासँग हार्यौ, तिमी कसैलाई जिताउनको लागि हार्यौ, तिमीलाई त यहाँ एउटा खलनायक जसरी देखाइन्छ। हो, कथा त जित्नेहरूको लेखाइन्छ, हार्नेहरूलाई त यहाँ खलनायक बनाएर देखाइन्छ। तिमीले जेका जीवनका राम्रा पाटा पनि, तिमीले जिएका जीवनका राम्रा पाटा पनि अँध्यारो र स्वार्थमा लतपतिएको देखाइन्छ। तिमीले छाडेका गलत बाटाहरू पनि, तिमीले छाडेका गलत बाटाहरू पनि जीवनका अनन्तमय कथा बनाइन्छ। तिमीले स्वीकारेका ती गल्तीहरू पनि, तिमीले नकारेका ती गल्तीहरू पनि तिमीलाई जीवनको एक पाटा बनाएर देखाइन्छ। हो, कथा जित्नेहरूले लेखाउँछ, हार्नेहरूलाई त यहाँ खलनायक बनाएर देखाइन्छ।